आजको रचना देवकी पाण्डेजीले लेखी पठाउनु भएको के थाहा मेरो पालो आउँला शीर्षकको रचना रहेको छ। म उहाँको रचनालाई वाचन गर्ने कोसिस गर्दछु। रचना यसरी सुरु हुन्छ। के थाहा सफल हुने मेरो पालो आउँछ कि आउँदैन? के थाहा सफल हुने मेरो पालो आउँछ कि आउँदैन? मनभित्रको सपना चुपचाप रोइरहेछ, बोल्दैन। हाँसो ओठमा भए पनि भित्र कतै खालीपन छ। सबै अगाडि बढ्दा म भने उभिएको ठाउँमै जस्तो लाग्छ। सबै अगाडि बढ्दा म भने उभिएको ठाउँमै जस्तो लाग्छ। के थाहा सफल हुने मेरो पालो आउँछ कि आउँदैन? समयसँग दौडिन खोज्छु, पाइला भारी भइदिन्छ। आशाको दियो बाल्छु, हावाले फेरि निभाइदिन्छ। कहिले आउँला मेरो दिन, मनले बारम्बार सोध्छ। उत्तर भने सन्नाटाले मात्र दिए जस्तो लाग्छ। उत्तर भने सन्नाटाले मात्र दिए जस्तो लाग्छ। कहिलेकाहीँ आफैसँग पनि विश्वास हराउँछ। हो, कहिलेकाहीँ आफैसँग पनि विश्वास हराउँछ। मेहनतका घाउहरूले मुटु चिसो बनाउँछ, तर गहिराईमा अझै सानो उज्यालो बाँकी छ। त्यो उज्यालोले भन्छ हार्न अझै बाँकी छ। म भगवानमा विश्वास गर्छु। म भगवानमा विश्वास गर्छु, उहाँको योजना ठिक हुन्छ। ढिलो भए पनि सही समयमा ढोका खोल्छ। आँसुहरू पनि एक दिन प्रार्थना बनिदिन्छन् र खाली हातहरू आशीर्वादले भरिदिन्छन्। र खाली हातहरू आशीर्वादले भरिदिन्छन्। के थाहा ढिलो भए पनि बाटो खुल्ला। मेरो मौन सङ्घर्ष एक दिन फुल झैँ फुल्ला। किनकि म विश्वास गर्छु, किनकि म विश्वास गर्छु भगवानले लेखेको समय कहिल्यै गलत हुँदैन। मेरो पालो ढिलो आउला, तर आउँदा उज्यालो लिएर आउला। मेरो पालो आउला, तर ढिलो आउला, उज्यालो लिएर आउला। धन्यवाद। तपाईहरूले यसभन्दा अघिल्लो हप्ता प्रस्तुत गरिएको कुपुत्र म शीर्षकको रचना सुन्नु भएको छैन भने कृपया यहाँ देखाइएको भिडियो गएर हेरिदिनुहोला। म त्यहीँ भेटिनेछु।